पाठक अलिक यहाँ दमकको।
ए हजुर,
मैले अस्ति यो ठ्याक्कै यो कुरो नजाने पनि मलाई त यो चुनावमा भोट माग्न आउँदा पनि सबैले भने के हो भने धेरै कुरो बिर्सिया थिएँ होला, तर यो चाहिँ नबिर्सिया के होइन, कानमा 24 घन्टा।
बाटो हजुरलाई
त्यो अहिले हजुरले जे भन्नुभयो नि, यो बनायो भने सधैँ भोट माग्न, मैले भने कि बनाउनै सकिएन के आएको, तर कुरा के हो भने मैले उहाँहरूलाई गएर भने अरू केही नगरिदिनु, केही नगरिदिनु। मैले भने तिनवटा कुरा है, एउटा त्यो बाटो, एउटा यो लावाखोला खानेपानी, एउटा त्यो उहाँको जेफालिया बाटो पिच, र त्यो राजा रानीको बाटो। यति पनि मैले गरिनँ भने म अर्काचोटि त्यहाँ भोट माग्न गयो भने कुट्छन् मलाई, होइन? त्यति गरिदिनु हुन्न भने म त यहीँ तपाईँ कहाँ बस्छु भनेको छु। सुन्नुहोस् है, अब संसद भन्ने पद यो खास छ नीति निर्माणको। कानुन त मैले भटाभट बनाएँ नि, 14 दिनमा प्रतिनिधि सभा नियामली सिद्ध्याएको है।
आयो हेऱ्यौँ
हामीले अघिल्लोचोटि 6 महिना लाग्यो हो नि, हामीले भटाभट गर्दा त हुँदो रहेछ नि। तर अस्ति वैशाख 1 गते पनि हामी गयौँ। मेरो छोरछोरी रिसायो घरमा, के भन्छ त, बाबा आज पनि अफिस, तपाईँ त बरु वकिल हुँदा जानुहुन्न थियो होला, तर अफिसै सेवा गर्न गएको भए मेरो छोरो मान्छे बाबा त सधैँ सेवा गर्न जानुहुन्छ भनेर क्या। त्यसो भएकाले हामीले यो बाटो नगर्नुपर्ने केही छैन। र यो बाटोको सन्दर्भमा माथिको मिक्लाजुङवालाको पनि त्यत्तिकै चासो छ
यहाँ सिफारिस आएको छ।
है। अनि त्यसपछि के छ भने सबैको चासो छ, उर्लाको चासो छ।
उर्लाबारीको पनि चासो, चोलाचोलीको मधुमल्लाको
अब अहिले चाहिँ के गर्ने भन्दा यो त्यो लक भन्ने कुरा त ठिकै हो, तर त्यो लक पनि त लक भन्ने चिज के हुन्छ भने त्यसको ताला भयो भने त खोल्न पनि मिल्ने हुन्छ होला नि, होइन?
हजुरहरूले सक्नुहुन्छ।
किन अस्ति योजना त पेस भइसकेकै छ। यसलाई तपाईँले अलिकति भने अहिले वैज्ञानिक कुरा के लाग्यो भने यसलाई ब्रेकडाउन गरौँ, होइन? जसको क्षेत्र त्यहाँ हो त्यहाँ गरौँ। त्यसो गर्दा त टुक्रा टुक्रा बन्दै पनि लास्टमा त जोडिन्छ। यो एउटैमा गरेर बहुवर्षीयमा कुरा भएको छ।
बहुवर्षीमै हालेको छ हालिसकेको छ, गर्दै रहेछ।
त्यसैले सायद अब मान्यज्यूले थप यसलाई भन्नुहुन्छ, तर मान्यज्यू र मेरो भाषा एउटै होला, शब्द फरक हुनसक्छ।
अझै त्यसो गर्दा 9 गते
अब यसको लागि चाहिँ अलिकति हामीलाई सहज हुनेछ, किनभने मलाई चाहिँ अब इलाम क्षेत्र जुन चाहिँ मलाई सोध्नु भएको छ र मोरङ क्षेत्र नम्बर 1 उहाँको भएकोले
9 गते वैशाख 9 गते गर्दै छ। अलरेडी छ त
मैले 1 गते
गर्दाखेरि यो दुईटा एकै ठाउँमा जोडिएको कारणले गर्दाखेरि चाहिँ अझ हामीलाई चाहिँ सहज हुन्छ र
30 गते होइन।
के च्याम्जोङ पनि आउनु भएको थियो कि इलामबाट,
हामीलाई यसमा चाहिँ पहल गर्नेछौँ।
हुन्छ, यहाँबाट अब यो पटक अब बजेट भनेको लगभग अब यो 12-15 दिनमा सुरु हुन्छ।
लक्ष्मण च्याम्जोङ पनि आउनु भएको थियो कि।
कम्तीमा सुरुवात भइदियोस् भन्ने।
तर एउटा कुरा छ है, यो बाटो गर्न सकिन्छ भन्ने मलाई भित्र चाहिँ लागेको कारण चाहिँ के हो भने यस्ता ठुला परियोजना चाहिँ हालौँ, सानातिना यो चाहिँ विषय चाहिँ पछि लोकलले गर्ने हो, प्रदेशले गर्ने हो, यो 2 करोडको 3 करोडको बोकेर नआउनुहोस् भनेर हामीलाई चाहिँ माथिबाट भनिराखेका अवस्थामा यो गर्न सकिन्छ भन्ने चाहिँ मलाई भित्र चाहिँ लागेको छ।
यो प्रदेश र स्थानीयले गर्छ, हामीले गर्छौँ त्यो त
अब गर्ने चाहिँ फेरि अरू छन् के समस्या।
सक्नुहुन्छ।
एउटा सबै एउटा हालिसकेको छ।
ल अब मेरो पालो ल हजुर।
हस् ल।
ल।